Did you wait too long? Tell him that you love him, but he's already gone, darling. Did you make two wrongs? Know that daddy never made a right before, darling. You were never made to be the judge, darling. You never changed, just wait for me to budge, darling.
Hello everybody, it's your boy Mac and सबैजनालाई welcome back to our channel with another video. हामी चाहिँ अहिले छोरेपाटन डेभिस फलको अगाडिबाट यता टिबेटन क्याम्प हुँदै जान लागेका छौँ। आजको चाहिँ जस्ट ऱ्यान्डम चेकअप है यो बाइकको लागि चाहिँ, किनभने हामी पर्सि I think स्याटरडेमा चाहिँ कतै जाँदैछौँ म्याग्दीतिर। ठिक छ, म्याग्दी जिल्लातिरको यस्तो प्लान चाहिँ बनाएको हो। त्यति बेला I think single चाहिँ हुँदैन होला, डबल डबल नै गइन्छ, पिलियन राखेर जाने कुरो छ हाम्रो। कतिजना हुन्छ के हुन्छ थाहा छैन, तर हामी चाहिँ आज यताबाट यसरी उक्लिने प्रयास गर्छौँ। किनभने अब नर्मली म्याग्दी जाने हो भने चाहिँ अब त्यो बेनीसम्म चाहिँ हामी अन रोडै हुन्छ होइन। त्यसपछि जुन जहाँ हामी पुग्नुपर्ने छ त्यसको लागि 1-1.5 घन्टाको चाहिँ अफ रोड छ अरे, जिप र बाइकहरू जाँदैन भन्ने चाहिँ मैले खबर सुनेको थिएँ। त्यही भएको भएर यो बाइकको पर्फर्मेन्स पनि चेक गरिदिउँ अब, किनभने अब टाढाको ठाउँ छ, फेरि अफ रोडमा केही तनाव भयो भने झ्याउँछ। त्यही भएर अब मोबिलको कन्डिसन के छ होइन, अनि बाइकको अब चेन स्प्रकेटहरू पनि अलिकति कता कता लुज भयो जस्तो लाग्थ्यो, कोन बेरिङमा कता कता समस्या पनि आयो जस्तो लाग्थ्यो। अनि यो पनि जुन मैले समस्या भनिरहेको छु यसलाई नै म सर्ट आउट गर्छु। यसलाई यहाँबाट चाहिँ निकालेर यस्तै डबल टेप अझै लगाएर हल्का बाक्लो गरिदिन्छु, सो that यो त्यसमा नठोकियोस्। ल यही पारीको बाटो अब यो अहिलेसम्म गइएको छैन, कहाँ निस्किन्छ के कसो हामीलाई केही पनि थाहा छैन। नर्मली एकदमै छोटो हुनेछ। अनि आज पनि मसँग हुनुहुन्छ हाम्रो मिस्टर मल्लजी, he loves riding and मलाई साथी पनि भइरहेको हुन्छ। छोरेपाटनको पुल धेरै ओर्रादोर गरियो यो पुल पनि यार। जमानामा मैले पहिला एनएस लिने बेलामा यहाँ बजाजबाट माथि मोटीखानको चाहिँ राइड भएको थियो कि बजाजको तर्फबाट। त्यति बेला अनि आइयो, त्यसपछि कति आइयो कति गइयो मोटीखान क्रिस्ती। अब अस्ति उहाँ त्यत्रो 4 दिनको टुर हान्ने बेलामा नि यही बाटो गएको हो। सो यता राइट लिनुहुन्छ भने तपाईँहरू मोटीखान पुग्न सक्नुहुन्छ, अनि लेफ्ट लिएर सिधै गयो भने हामी क्रिस्ती, क्रिस्तीबाट उतै भित्रभित्र छिरेर अब बाँडखोलातिर निस्किन सकिन्छ भने अलि माथिबाट लेफ्ट गयो भने हामी निर्मल पोखरीतिर निस्किन्छ है। हामी यही अगाडिको डाँडै फन्को हानिन्छ होला केटा हो। खासै त्यस्तो होइन, मैले भनिहालेँ नि अघि त्यो राइड भनेर राइडमा निस्केको चाहिँ होइन, जस्ट रेगुलर चेकअप। कति भयो, 5 पनि बजिसकेको छ आज थर्सडेको दिन, अनि भोलि फ्राइडे हो। फ्राइडेमा त एउटा भिडियो त पोस्ट हाल्दै जानु पऱ्यो नि भन्ने खालको सोच आयो नि होइन, लास्ट मोमेन्टमा के। सो त्यस्तै छ, काममा बिजी बिजी भएर पनि हो। सो माथि जाउँ, पारी जाउँ। पारीको बाटो खासै लामो पनि छैन, स्ट्रेच चाहिँ तपाईँको म्याक्सिमम् मलाई जहाँसम्म लाग्छ 10 to 15 मिनटमा चाहिँ हामी माथि निस्केर फेरि फर्किन्छ होला। ऊ त पारी देखिराखेकै बाटो हो हामी जाने, किनभने यो कतिको अफरोडमा चाहिँ अब उहाँ त्यत्रो अर्घाखाँची पुगेर नौतुना पुगेर आयो, प्लस त्यसपछि आएर अब यताउता नै हिँड्यो नि त। त्यसपछि चाहिँ के छ कन्डिसन अब बाइकको, अब मोबिल चाहिँ अब I think change नै गर्नुपर्छ, टाइम चाहिँ भएको छैन, त्यही पनि चेन्ज गर्नुपर्छ। बाहिर जाँदैछ। अनि क्लच प्लेट कता कता यसको यो क्लचमा नि समस्या आए जस्तो पनि लाग्छ, प्लस अगाडिको फ्रन्ट ब्रेक यताउता हो। सो ल हामी चाहिँ अहिले यता पनि आइसक्यो। यो ठाउँलाई के भन्छ यार, यहाँ त बवाल ठाउँ छ कि यता दिउँसो आएर नुहाइधुवाइ गर्नु हो, केटाहरू त्यहाँ खोलामा नुहाइरहेको छ। यो बाटो सिधै जानु भने क्रिस्ती ऊ ल है त यहाँबाट हो पहाडी डाँडा, पहाडी डाँडा जाँदो रहेछ यहाँ। माथि मन्दिर छ, मनोकामना मन्दिर। बाटो त कच्ची होला है माथि है। ए ल त नि बहिनी धन्यवाद। ठिकै, प्यारी बहिनीले भनेअनुसारले चाहिँ माथि चाहिँ मनोकामना मन्दिर छ अरे। अब यो त्यहाँ मन्दिरको नाम मनोकामना मन्दिर होला नि त, फेरि उताको होइन नि केटा, हामी त गोर्खा सोर्खा पुगे होइन है, यतै पोखराकै हो। सो त्यहाँ चाहिँ निस्किन्छ अरे, त्यहाँसम्म पुगौँ। समस्या समस्या देखेछु यार मैले त, के हो अगाडिको टायर प्रेसर पनि कम छ, मैले धेरै चलाएको छैन कि अब स्कुटी भइसकेपछि यो मैले धेरै चलाएको छैन।
यस एन्ड ओहो गुड। तान्न नि अलिक गाह्रो गाह्रो मानेछ। अहिले त सिङ्गल छ यार, पछि जाने बेलामा त म डबल जाने हो। ओहो दामी है, दामी देखिँदो रहेछ। ल यहीँसम्म अरे ढलान, अब यहाँबाट चाहिँ अफरोड। ए ल बल्ल तात्दैछ इन्जिन। सेट अब निकालेको थिएन नि त बिहानबाट। तर नेपालमा सबै बाटो पिच भयो भने त अफरोडिङ कहीँ गर्न नपाएपछि त झुर हुन्छ होइन। यतिको ठाउँ ठाउँमा चाहिँ हुनुपर्छ। ल हामी जाने ठाउँ पनि त्यस्तै त्यस्तै छ क्या। अझै जहाँसम्म मलाई लाग्छ यो बाटो त धेरै राम्रो हो उताको भन्दा, जुन मैले सुने अनुसारले। पछाडिबाट नै टेलतिरबाट नै आवाज आइरहेको छ। Yes. Right. Good. यो बाटोमा त यो एक्सपल्सहरू नै ल्याउने बाटो जस्तो रहेछ, डट बाइक एक्सपल्स चाहिँ। I'm good, good news केटा हो। जस हिरोको अफिसियल पेजमा चाहिँ मैले हेरेको थिएँ, एक्सपल्स 210 चाहिँ अब लन्च हुने रे है नेपालमा। राइट, प्राइस कति भएर होला यार, एकचोटि चाहिँ त्यो टेस्ट राइड चाहिँ हान्नु मन छ। ओहो बाटो त खत्रै रहेछ नि, चढ्छ चढ्छ। सिङ्गलमा चाहिँ ठिक ठिकै पर्फर्मेन्स आइरहेको छ। मैले यो किन गरेँ खास, म डबल जान लाग्यो कि, त्यही भएर। बाटो त वाइल्ड नै रहेछ हौ। यो फाल धन्नै फाल्दै। चलो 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 चलो, ठोकिन्छ यहाँ चाहिँ ठोक्यो। ओए छोइएकै यार। गुड। ओइ तिमी यहीँ बस भैँसी, यहीँ बस। के भयो सेतु, गाउँमा को छिर्यो भनेर फेरि पुरा हमला गर्ने। ल हेर, आइ त्यो कुकुर पछि लाग्यो हेर न। ल गुड। यतिको अफरोड त गर्नु पऱ्यो नि यार। हो रे, यत्तिकै बाटो छ भन्ने जस्तो लाग्थ्यो कि, यतिको बाटोमा अलिकति ट्युनिङ गरेर जानु पर्ला जस्तो छ। गुड गुड गुड। आफ्नो बानी यस्तो छ, यस्तो बाइक लिएर अनि कच्ची बाटो, तर माने यार माने। एनएस is good के, एनएसले पनि धेरै ठाउँमा साथ दिएको छ यार मलाई यार। अब बजाजको एउटा एडभेन्चर बाइक अथवा अफरोड बाइक निकाल्न पर्ने हो क्या। उयो केले बाटो काट्यो यार यहाँ यार, भर्खरै न्याउल मुसो खासै युज नहुँदो रहेछ यताको बाटो है। ओए यो हावा अलिक कम भएर ठिक भएछ कि, मैले अलिक कमै राखेको। आम्बो ल ल ल ल ल ल ल। गाउँघरको बाटो सही छ नि केटा है। ल यताबाट हेरौँ है। ओ माथि पुम्दीकोट गुम्बा। मल्लजी फेरि सर फेरि आज प्यान्ट सार्ट सर्ट लाएर हिँडेको, मैले त्यतिकैमा बोलाइदिएको ल जाम भनेर सर्ट प्यान्ट लाएर अफरोडिङ हानिरहेछ। ऊ या दामी भ्यू यार। आमामा सराङकोट यस्तो राम्रो देखेको। आहा थेट अलि अगाडि ल हेरौँ न, यो तारहरूले ल्याङ गरेको, त्यहाँ पुम्दीकोट छ, यहाँ गुम्बा छ, सराङकोट अझै पछाडि माछापुच्छ्रेहरू देखेको भए त क्या बबाल भ्यू आउँथ्यो होला यार। So good. ल है साथीहरूलाई हेर्दै गरौँ, बेला बेलामा आफ्नो एरियातिर नै सर्ट राइडहरू हानिराख्नुपर्छ। बाटोहरू त जताततैबाट उक्लिँदो रहेछ हौ। अहिले फर्किने बेलामा उताबाट बाटो भएन भने चाहिँ कुनै एउटै बाटोबाट फर्किनुपर्छ।
पानी परेर बाटो झन् बिग्रियो। ओ my God, हो छोयो है, तल छोयो, ओपनिङ भयो। जंगल जंगल पता चला है, चड्डी पहन के फूल खिला है, फूल खिला है। मोगली सानोमा कतिले हेर्नुहुन्थ्यो मोगली, हामी त अब इन्डियामा थियो त्यही भएर मोगली सोगली हेरिन्थ्यो नि त। के भयो सोल्टीले यहाँ जामुन छ कि भनेर रोकेको नरहेछ। तर गाउँघरतिर बसेको साँच्चै यार सब थाहा हुन्छ कि रुख सुख होइन, अब काठबाट रुख पनि चिनिदिन्छ कि काठ साठ के को काठ हो यताउता। अब हामी लन्डु अब सानैदेखि सहर सहर भएर बसिरहेको। ल हेर अब यो बाटो छ दुईवटा, फेरि दुईवटा बाटो माथि त होला नि, त्यहाँबाट त सिधै फेरि हाइवे बाटोमा निस्क्यो भने त तनाव हुन्छ। ल यहीँबाट माथि माथि जाऊँ है। गाडीहरू चाहिँ गइरहेको रहेछ, तर खासै धेरै युज चाहिँ नभएको बाटो। रातोमा स्योर चिप्लिन्छ पछाडिको टायर बन्न भने होइन। ओहो बरै छ क्या, कुनाबाट हाल्न पर्यो। ए जताततै बाटो मात्रै आएछ त यार। ल ठिक छ, भित्रभित्र पोखराको आन्द्रा भुँडी सब घुम्दिने हो केटा हो, बिस्तारै बिस्तारै। उफे ओरे तेरी भैँस कि जान्छ जान्छ बिस्तारै बिस्तारै त। ए ओ पानीले खत्रै खनेछ त नि यार। तर यताबाट गयो भने पोखराको भ्यू चाहिँ बवाल देखेला जस्तो छ है कुनै कुनै ठाउँमा चाहिँ। बाटो हेर न फेरि बाटो चाहिँ ए आमा नगएको त ठाउँै छैन, यता नि काटिएछ उता नि काटिएछ यार, जताततैबाट बाटो आएको छ यता। यहाँ चलो let's go let's go let's go let's go. कोन बेरिङबाट टक्क आवाज आइहाल्यो। यस कुना कुना उता त ढल्किन्छ त यार। चलो चलो चलो। हातमा प्रेसर पर्ने कि अरूभन्दा नि त्यो ह्यान्डल सम्हाल्दा सम्हाल्दै। गुड। ओ झाडी पछाडि बवाल छ भ्यू, दामी आएको छ त यो, दामी। यो चाहिँ मलाई धादिङ बेसीको याद आयो त। ओ यता त न आइहाल्यो त मनकामना मन्दिर। यहीँ त हो नि हामी कहाँ पिकनिक खाएको, बर्थडे मनाएको। ए छोटो मिठो बाटो यहीँ निस्किँदो रहेछ केटा। यो त त्यो अघि हामी जुन छोरेपटनबाट छिर्यो त्यो बाटो कट्यो नि, त्यही बाटो क्रिस्टीतिर जाने उकालो हो क्या। हो यहीँ घुम्तीमा निस्किन्छ मैले भने होइन। ल त्यही त भइरहेको थियो, यहीँ निस्किँदो रहेछ त नि। के रहेछ यता? यता
अस्ति नै उता किन्छु आउँदा दारी भएर म एक घन्टा चुन्डिएको त पानी मुछेर
पानीमा त्यही त नि। ओहो के गर्ने,
त्यो तल्लो बाटो उता जानु पर्ने रहेछ है।
त्यो बाटो गएको भए उता होइन, त्यहीँ तल बाटोमा निस्किन्थ्यो, यहाँ तल बाटोमा।
यही बाटोमा
बिहान जाने बाटो त यही हो।
कता गएर फर्किने, यति गएर फर्किने।
यता यो बाटो कता जान्छ यो? दिदी यो बाटो कहाँ निस्किन्छ? ए त्यसपछि सकियो। ए ल ल केटा हो, त्यहाँ मन्दिरमा निस्किन्छ अरे। अब यही बाटो बिस्तारै सल गइन्छ होइन, त्यहाँ निर्मल पोखरीतिर निस्केर, तर दोबिला निस्केर फर्क्यौँ न त। छोटो मिठो जस्ट ठिक छ। ओभरअल मलाई कस्तो लाग्यो भने अब चाहिँ मोबिल पनि it's okay, Mobil पनि ठिक छ। डरै लाग्ने यार कुकुरहरू देख्दा त। ओभरअल अब पर्सिको अपडेटको, पर्सिको राइडको लागि चाहिँ अब यसलाई के के गर्नु पऱ्यो भने चाहिँ अगाडिको ब्रेक क्लच वायर अलिकति ओइलिङ गर्नु पऱ्यो, त अलिकति कता कता साह्रो भयो जस्तो छ क्या भित्रभित्रै। पछाडिको ब्रेक is good. अनि कोन बेरिङ टाइट गरे हुन्छ, फेर्नु पर्दैन। अनि यो भाइजर चाहिँ यसलाई यो अगाडिको खोलेर यसमा चाहिँ मजाले काटी काटी मिलाई मिलाई डबल टेप हाल्नुपर्छ।
सो that यो त्यो कराएको चाहिँ बन्द होस् के, लास्टै करायो कि। अब आज फेरि कराएको छैन हेर न। सो त्यस्तै छ। अब यति गरौँ। अब यही सकेसम्म अब चेन स्प्रकेटको कुरा गर्दाखेरि चाहिँ सिङ्गललाई चाहिँ मलाई मजाले धानेको छ। अघि जुन हामी माथि आउने बेला जुन एक्सट्रिम तरिकाको भयो त्यो पुरै पानीले खनेको, त्यस्तो चाहिँ बाटो नहोला होइन। अब जिपहरू हिँडिराख्ने हो भनेपछि त अब तपाईँको त्यो ट्र्याक चाहिँ बनिरहेको हुन्छ टायरको होइन, त्यसमा हाल्न मिल्यो, त्यसमा धान्छ होला। ल ल, त्यहाँ माथि चाहिँ क्रिस्ती जाने चोक पनि आउँछ। त्यसपछि हामी निर्मल पोखरीतिर हामी चाहिँ उताबाट त राइट नलिकन लेफ्टतिर लाग्यौँ। लेफ्टतिर लागेपछि यो निर्मल पोखरी जोड्ने बाटो हो यो, जुन तपाईँको तल दोबिल्ला हुँदै माथि आउँछ बाटो, त्यो त्यहाँ गएर जोडिन्छ। अनि हल्का अगाडि गएपछि निर्मल पोखरी आउँछ। पारिपट्टिको यस्तो राम्रो नजारा देखिएको छ है, डाँडाहरू उहाँ तल त त्यो डाँडा होइन, डाँडाको तल फेदसम्म पनि के जाने बाटो छ। मैले भिडियोजहरू पनि देखेको हो, त्यता पनि मलाई एकचोटि जान मन लागेको छ आफ्नो एक्सपिरियन्स के। ओ डाँडा डाँडा माथि कस्तो दामी दामी घरहरू छ के, तर एक्ज्याक्टली कता कताबाट छिर्ने के कसो हो भनेर अलि मेसै मिलेको छैन मेरो आफ्नो यार। दिनभरि यस्तो गर्मी थियो, अहिले बेलुका आनन्दले शीतलमा हिँड्न पाउँदा त क्या मजा आयो क्या। यो बाटो पनि राम्रै छ, पहिलेदेखि राम्रै हो, खासै त्यस्तो बिग्रेको छैन। ल हामी चाहिँ अब तलतिरै उतै गएर भेटौँला है। ओ यस्तो दामी देखिन्छ ल हेर्नु, तल होइन पुरै डाँडामा सलक्कै परेर घरै घर छ। यो के नेचुरल ब्युटी। तलतिर जाने बाटो अब खोज्नु पर्ला जस्तो छ केटा हो। अब यस्तो के अब आफू बिजी बिजी भयो अनि ट्याक्क अब एउटा एकतिर कहिले कसो राइडमा निस्किने हो। ओ पारिपारिको डाँडाहरू कस्तो दामी देखेको यार। अब कहिले काहीँ निस्किने हो होइन, अब डेली डेली त अब राइडमा निस्किन पनि गाह्रै पर्छ। अनि आमा कुरा गर्छु भन्यो, तर भ्यू is beautiful. यही भ्यू हेर्ने भनेर हामी यता आएको खासमा चाहिँ। यो भ्यूको साथमा एक कप कफी हो जाते तो बबाल होता। नाइस, दामी देखेको है पोखरा। कुन यो गाउँ? ठिकै छ ल हेरौँ। पोखरा ड्युरिङ सनसेट। त्यहाँ यस्तो दामी, त्यहाँ उता के अलिअलि मात्रै निस्क्यो कि घाम, बादल फाडेर चिरेर माथि माथितिर धुन्दैछ। ल जाउँ त नि अगाडि, के छ अनि? यताबाट नि तल तल गाउँतिर जाने बाटोहरू रहेछ। शिवालय, निर्मल पोखरी, के के छ छ छ गाउँहरू। देश ब्युटिफुल भ्यू है, दामी हाम्रो पोखरा। सो चलौँ ल। सो यस्तै थियो साथीहरू, आज यत्तिकै जस्ट रेगुलर एउटा चेक गरिदिउँ, किनभने भोलिको एक दिन छ। भोलि चाहिँ अब यो यही एडिटिङ गर्दै जान्छ, प्लस बाइक पनि बनाउनु पऱ्यो, त्यसमा के के कमी कमजोरी छ होइन, के के गर्नुपर्ने छ भनेर एकचोटि चेक गरौँ भनेर निस्केको हो। घर बसिरहेको थिएँ दिउँसो, अनि हल्का खाना खाएर एकछिन रेस्ट गरेँ। रेस्ट गरेर नुहाउने बेलामा जस्ट भएको, अब जसरी गइराखिएछ, सिङ्गल पनि होइन डबल गइन्छ त्यति बेलामा। खै एउटा बाइकमा दुईजना गइन्छ कि दुइटामा चारजना गइन्छ कि अब तिनजना मात्रै गइन्छ, अहिलेसम्म फिक्स भएको छैन। दुईजनाको चाहिँ फिक्स नै हो। सो अब यहाँबाट जुन मेन बाटोबाट जाने त्यो बाटो त ल ठिकै छ। हामी बाटो कटेपछि पनि हामीलाई लगभग भनौँ तपाईँको 1.5 घन्टा जति मानौँ, अब लोकलहरूको भनाइअनुसारले, अब त्यो आफ्नो चलाइमा पनि भर पर्छ, प्लस बाटोमा पनि भर पर्छ। 1.5 घन्टा जति चाहिँ हामी अफ रोड माथि उक्लिनु पर्छ रे। त्यसको लागि चाहिँ किनभने अब अहिले जिप मात्रै जाने खालको बाटो छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। अनि जिप मात्रै जाने भनेपछि त अलिकति, किनभने सिक्लेसमा नि हामी पहिला जाने बेलामा, के अरे ताङतिङ जाने बेलामा नि अब जिप मात्रै जाने बाटो भन्दै, तर ठाउँ ठाउँमा एकदमै खतरै थियो त्यति बेला नि बाइक सर्भिसिङ गराएरै गएको हो। सो त्यस्तो छ बाइक पनि ल ओभरअल ठिकै छ। यसलाई रेगुलर मेन्टेनेन्स चाहिएको अब चाहिँ, किनभने अब उहाँ अर्घाखाँची गयो, इभन भनौँ न भन्नुको लागि अब एरिया वाइज हेर्ने हो भने त इन्डिया नौतुनै पुगेर आइयो नि त। अनि त्यसपछि आएपछि पनि यो बाइक म नगए पनि हाम्रो नवीन दाई जुन हामीसँग जाँदै हुनुहुन्छ उहाँले चाहिँ चितवन पनि लिएर जानुभएको। अब plus Chitwan up and down गर्दाखेरि अब उहाँ यताउता गर्दाखेरि अझै पनि 300-400 किलोमिटर अझै पनि सर्भिसिङ नगरे पनि हुन्छ। मोबाइल पनि मैले चेक गरेको कालो चाहिँ भएको छैन, त्यही पनि म फेरिदिन्छु, पर्फर्मेन्स राम्रो आउँछ नि त। अनि क्लच प्लेट ओ ठिकै छ अहिलेको बेलामा। सो कुराहरू त्यही भयो। यो 1 2 3 4 5 6 7 8 हल्का फुल्का मेन्टेनेन्स गरिदिन्छ अनि गइन्छ। ल यहाँबाट पनि देखिन्छ दामी पोखरा। ल निर्मल पोखरीतिर यताबाट यता आउँदै हुनुहुन्छ भने, यो बाटोतिर आउँदै हुनुहुन्छ भने यतातिर रोकेर चिया कफी नास्ताहरू खाएर गएर जाँदा नि हुन्छ, विथ ब्युटिफुल भ्यू है। झन् बिहान सनराइजको बेलामा यस्तो दामी देखिन्छ। ल अब हामी चाहिँ लगभग लगभग अब त्यहाँ बाटोमा निस्किने लागिसक्यो, तल निस्किन्छौँ होइन। अनि त्यसपछि चाहिँ घरतिर लाग्ने कुरो हुन्छ। सो ल त्यस्तो छ। अब यति नै भन्दै तपाईँहरूलाई गुड बाई गरिदिउँ, गुड बाई। मलाई टेन्सन भनेको यार मेरो ब्याट्रीको लागिरहेको छ कि के गर्ने होला यार। अर्को ब्याट्री त ढुस भइसक्यो, यो फेरि तातिहाल्छ क्या, तातेपछि फेरि यस्तो लफडा दिन्छ नि यो ब्याट्रीले यार। ल केटा पिस आउट है अहिलेको लागि।